नमस्कार साथीहरु, आजको भिडियोमा तपाईहरुलाई चाहिँ स्वागत छ है। सो फाइनली तपाईहरु चाहिँ कक्षा 12 को पूरक परीक्षा दिइसक्नु भएको छ, जुन चाहिँ तपाईको चाहिँ 7 र 8 गते असोज महिनाको थियो। र पूरक परीक्षा दिइसकेपछि तपाईको चाहिँ मनमा विभिन्न प्रश्नहरू, विभिन्न जिज्ञासाहरू रहेको हुन सक्छ। त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। जस्तै तपाईको जिज्ञासाहरू पास हुनका लागि कति नम्बर आवश्यक पर्छ र यसको रिजल्ट कहिले आउँछ र यदि तपाईको चाहिँ पास मार्क्स पुगेन भने नम्बर थप्छन् कि थप्दैनन्, यसको बारेमा पनि कुरा गर्नेछौँ। र यदि तपाईको चाहिँ फेरि एनजी आयो अथवा तपाई फेरि फेल हुनुभयो भने के हुन्छ, यसको लागि राष्ट्रिय परीक्षा बोर्डले के कस्ता प्रावधानहरू राखेको छ, यसको बारेमा कुरा गर्नेछौँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला र यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक र एक सब्सक्राइब गर्नुहोला र आफ्नो साथीलाई यो भिडियो सेयर गरिदिनु होला है। सो आजको भिडियो चाहिँ समय खेर नफालिकन सुरु गरौँ है। सो तपाईको चाहिँ सुरुमा हामीहरू कुरा गर्नेछौँ पूरक परीक्षामा कक्षा 12 को है 2022 सालमा पास हुनका लागि कति नम्बर कति मार्क्स आवश्यक पर्छ, यसको बारेमा कुरा गर्नेछौँ। सो सबभन्दा पहिले तपाईहरूले चाहिँ एउटा कुरा थाहा पाउनु पर्ने हुन्छ। अब तपाईको चाहिँ परीक्षा दिनुभएको छ, अब त्यसको चाहिँ तपाईको चाहिँ 35% ल्याउनु पर्ने हुन्छ है। सो 35% भनेको तपाईको चाहिँ 75 मार्क्सको तपाईले चाहिँ इक्जाम दिनुभएको छ र अब त्यसको चाहिँ 75 को 35% गर्दाखेरि तपाईको चाहिँ 26.25 आउँछ है। तपाईले चाहिँ पास हुनका लागि 26.25 अथवा 27 नम्बर ल्याउनै पर्ने हुन्छ है पास हुनका लागि तपाईले चाहिँ। र कुनै कुनै सब्जेक्टको तपाईको चाहिँ 50 पूर्णाङ्क हुन्छ, जस्तै कम्प्युटरको है, कम्प्युटरको 50 पूर्णाङ्क हुन्छ र त्यसमा तपाईले चाहिँ 50 को 35% ल्याउनु पर्ने हुन्छ। अब तपाईको चाहिँ त्यति गर्नुभयो भने जस्तै 50 को 35% भनेको तपाईको चाहिँ 17.5 भयो, 17.5 ल्याउनु भयो भने तपाई चाहिँ पास हुनुहुन्छ। र यदि तपाईको चाहिँ मार्क्स पुगेन भने के हुन्छ, यसको बारेमा कुरा गरौँ। सो तपाईको चाहिँ यदि मार्क्स पुगिरहेको छैन भने सरले चाहिँ 4 देखि 5 मार्क्स थपिदिन्छ है। र के कस्तो अवस्थामा थप्छ, जस्तै तपाईले चाहिँ राम्रोसँग लेख्नु भएको छ, बुझिने गरी लेख्नु भएको छ र सफा गरेर लेख्नु भएको छ र तपाईले चाहिँ आफ्नो प्रश्नहरूको उत्तर राम्रोसँग लेख्नु भएको छ भने तपाईको चाहिँ यदि पुगिरहेको छैन भने सरले सोच्छ यो मान्छे त राम्रो है, यसले मेहनत गर्छ, यसलाई चाहिँ पास गराउनु पर्यो। र यसरी चाहिँ तपाईको चाहिँ टिचरको माइन्डमा चाहिँ सकारात्मक त्यसको चाहिँ इम्प्रेसन पर्छ र त्यसले चाहिँ तपाईलाई चाहिँ 4 देखि 5 मार्क्स चाहिँ थपेर दिन्छ है। तपाईले चाहिँ 20 नम्बर ल्याउनु भयो भने तपाईले चाहिँ नम्बर थपेर पास बनाउँछ है, यो चाहिँ हो। र यदि तपाईले चाहिँ राम्रोसँग लेख्नै भएको छैन, तपाईको ह्यान्डराइटिङ पनि राम्रो छैन भने टिचरले सोध्छ यो त खतम विद्यार्थी रहेछ, यो हावातालमा लेखेको छ, जे पायो त्यही लेखेको छ। त्यस्तो अवस्थामा तपाईले चाहिँ नम्बर नदिन सक्छ। नम्बर दिने अथवा नदिने तपाईको चाहिँ शिक्षकको कापी चेकिङमा भर पर्छ है। यस्तो अवस्थामा तपाईको चाहिँ मैले भनेका कुराहरू राम्रोसँग गर्नुभएको छ भने अवश्य तपाईले चाहिँ पास गराइन्छ नम्बर थपेर। र रिइक्जाम भनेको पास गराउनलाई नै तपाईको चाहिँ लिएको हुन्छ, त्यसैले तपाई चाहिँ नआँटिनु होला, नडराउनु होला, पास हुनुहुन्छ है। र अर्को कुरा हामीहरू कुरा गर्नेछौँ, रिजल्ट आउनसम्म ब्याचलर जोइन गर्न ढिलो भयो भने के हुन्छ। सो तपाईहरूको चाहिँ डराउनु पर्दैन, तपाईको चाहिँ रिजल्ट आइसकेपछि तपाईले आफ्नो माइग्रेसन सर्टिफिकेट सबै ल्याइसकेपछि तपाईको चाहिँ स्कुलले चाहिँ कलेजले एडमिसन लिन्छ है फर्स्ट इयरमा चाहिँ, तपाईले चाहिँ डराउनु पर्दैन। सो यसको बारेमा चिन्ता लिनु पर्दैन। र यदि तपाईको चाहिँ फेरि एनजी आयो भने के हुन्छ, यसको बारेमा चाहिँ कुरा गरौँ है। सो तपाईको चाहिँ फेरि एनजी आयो, तपाई चाहिँ फेरि फेल हुनुभयो भने तपाईको चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ रिटोटलिङ र रिचेकिङको व्यवस्था गरेको हुन्छ है। र कस्तो अवस्थामा गर्छ यसको बारेमा कुरा गर्दाखेरि यदि तपाईको चाहिँ राष्ट्रिय परीक्षा बोर्डले एनइबी नेबले आफैले नोटिस गरेको हुनुपर्छ है। तपाईको चाहिँ रिजल्ट आइसकेपछि त्यसले नोटिस गर्छ, ल तपाईहरू चाहिँ रिटोटलिङ अथवा रिचेकिङको लागि आवेदन दिन सक्नुहुन्छ भनेर यसरी भनिसकेपछि तपाईको चाहिँ यस्तो अवस्था मात्र रिचेकिङ र रिटोटलिङ गर्न सक्नुहुन्छ है। सो यो कुरा बुझ्नुहोला तपाईहरूले चाहिँ। र सबैले चाहिँ सुन्न चाहने कुरा अब हामी कुरा गर्न गइरहेका छौँ, यसको रिजल्ट कहिले आउँछ। सो तपाईहरूको चाहिँ पूरक परीक्षा 2022 सालको रिजल्टको बारेमा कुरा गर्दाखेरि राष्ट्रिय परीक्षा बोर्डको नियमअनुसार, त्यसको स्ट्र्याटेजी अनुसार राष्ट्रिय परीक्षा बोर्डले पूरक परीक्षा लिइसकेपछि तपाईको चाहिँ 1 देखि 1.5 महिनासम्म लगाउँछ है। सो यस्तो अवस्थामा हेर्दाखेरि तपाईहरूको चाहिँ कार्तिक महिनाको अन्तिमतिर है, अर्थात् कार्तिक महिनाको चौथो हप्ता भित्र अथवा त्यहाँसम्म तपाईको चाहिँ नतिजा सार्वजनिक हुनेछ।
सो जसरी तपाईहरूको चाहिँ राष्ट्रिय परीक्षा बोर्डले विभिन्न अपडेटहरू दिन्छ, हामीले तपाईहरूलाई चाहिँ जानकारी दिनेछौँ। सो च्यानलसँग रहिरहनको लागि भिडियोलाई एक लाइक र एक सब्सक्राइब गरिदिनु होला है। र तपाईँको चाहिँ जसरी रिजल्ट आउँछ हामीले तपाईहरूलाई चाहिँ जानकारी दिनेछौँ र सबैजना पास हुन् भनेर हामीले चाहिँ सरस्वती मातासँग प्रार्थना गरिदिनेछौँ र सबैको चाहिँ मार्क्स एकदमै राम्रो आउनेछ है। सो सबैजनाले चाहिँ कमेन्टमा पास हुनु मन छ भने ओम लेख्नुहोला अथवा तपाईँ चाहिँ अमिन लेख्न पनि सक्नुहुनेछ है। सो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि भेटौँला अर्को इन्फर्मेटिभ भिडियोको साथ।